नमस्कार विद्यार्थी भाइ बहिनीहरू, आज हामी हाम्रो अनलाइन क्लासको पहिलो इकाइ लिएर उपस्थित भएको छु। कोरोना भाइरसले गर्दा हामी प्रत्यक्ष रूपमा कक्षामा उपस्थित भएर अध्ययन अध्यापन गर्न असमर्थ भएको हुनाले आज म कक्षा 10 को युनिट 1 इकाइ 1 हामी र हाम्रो समाज अन्तर्गत पाठ 1 लाई लिएर उपस्थित भएको छु। यस इकाइबाट हामीलाई जम्मा 5 अङ्कको प्रश्न सोधिन्छ। भेरी सर्टमा 1 र सर्टमा 1, अर्थात् 1 नम्बर 1 र 5 नम्बर 1, सरी 4 नम्बर 1 गरेर जम्मा 5 नम्बरको प्रश्न सोधिन्छ। ल त आजको कक्षातर्फ लागौँ। हाम्रो पहिलो पाठ छ मानव संसाधन। कुनै पनि देश विकास गर्नको लागि प्राकृतिक स्रोतको भरपूर उपयोगको साथै मानवीय स्रोतको परिचालन गरिनु पनि अनिवार्य हुन्छ। देशमा प्राकृतिक स्रोत जतिसुकै प्रचुर मात्रामा भए पनि यदि त्यहाँ दक्ष मानव संसाधनमा कमी छ भने त्यो देशमा कहिल्यै पनि सम्पन्न बन्न सक्दैन। त्यसैले यदि आर्थिक विकास हासिल गर्नु छ भने मानव संसाधनको पनि उचित मात्रामा प्रयोग गर्नु जरुरी हुन्छ। कुनै पनि देशमा जनशक्तिले मात्र आर्थिक उन्नति सम्भव हुँदैन। जनशक्ति जति दक्ष उत्पादन गर्न सकिन्छ त्यति नै देशको उन्नति सम्भव हुन्छ। देशका नागरिक त्यो उत्पादन कार्यमा संलग्न हुन्छन्, ती नागरिकलाई नै जनशक्ति भनिन्छ। कार्यदक्षताको आधारमा जनशक्तिलाई निम्न 3 प्रकारमा विभाजन गरिन्छ। जनशक्ति जस्तै हामी चित्रमा देख्न सक्छौँ, दक्ष, अर्धदक्ष, अदक्ष। दक्ष जनशक्ति भनेका निश्चित तालिम प्राप्त, जस्तै डाक्टर, शिक्षक, इन्जिनियर, पाइलट आदि, यिनीहरूले एकाडेमिक हिसाबले अध्ययन अध्यापन गरेका हुन्छन्, निश्चित समय अवधिको लागि निश्चित रूपले तालिम लिएका हुन्छन्। त्यस्ता जनशक्तिलाई हामी दक्ष जनशक्ति अब स्किल ह्युमन रिसोर्सेस भनेर भन्छौँ। त्यस्तै गरेर अर्धदक्ष, यो अदक्षभन्दा अलि बढी दक्षता भएका र दक्षभन्दा अलिक कम दक्षता भएका मानव संसाधनलाई हामी के भन्छौँ, अर्धदक्ष मानव संसाधन भनेर भन्छौँ। कुनै विशेष बाली भित्र्याउने किसान, ज्यामी अथवा कुनै विशेष काम गर्ने, जस्तै ढुङ्गाको काम गर्ने, माटोको काम, सिमेन्टको काम गर्ने, कार्पेन्टर, अनि जस्तै गहुँ खेती, उखु खेती, विशेष प्रकारका बालीहरूलाई भित्र्याउन प्रयोग गर्ने विशेष खालको मेन पावरलाई हामी के भन्छौँ, अदक्ष मानव संसाधन भनेर भनिन्छ। त्यस्तै गरेर अदक्ष भनेको कुनै पनि प्रकारका तालिमहरू नपाएका साधारण कामदारहरू, साधारण व्यक्तिलाई हामी अदक्ष मानव संसाधन भनेर भन्छौँ। हामीलाई चित्रमा हामीले देखे अनुसार यसलाई हामीले बुझिन्छ होला भन्ने मलाई विश्वास छ। जस्तै हामी यहाँ के देखेका छौँ भने यो तालिम प्राप्त मानव संसाधनको उदाहरण हो भने यो अदक्ष मानव संसाधन विकासको उदाहरण हो भने यो साधारण कामदारहरू अथवा अदक्ष मानव संसाधनको उदाहरण हो। दक्ष जनशक्ति, निश्चित काम गर्न चाहिने ज्ञान र सिप छ भने त्यो जनशक्ति दक्ष जनशक्ति हुन्। पाइलट, डाक्टर, प्राध्यापक, इन्जिनियर आदि दक्ष जनशक्तिका उदाहरणहरू हुन्। दक्ष जनशक्तिमा आफ्नो कामका लागि चाहिने सिप र ज्ञान दुवै पाइन्छ। नेपाल जस्तो विकास उन्मुख देशमा दक्ष जनशक्ति कम मात्रामा पाइन्छन्। त्यस्तै गरेर अर्धदक्ष जनशक्ति, यदि जनशक्तिमा काम गर्दा चाहिने ज्ञान र सिप थोरै छ भने, सिप त छ, ज्ञान पनि छ, सिप पनि छ, तर थोरै छ भने त्यो जनशक्ति अर्धदक्ष हो। यस्ता जनशक्तिमा कुनै कामको बारेमा कि त थोरै ज्ञान कि त काम गर्न सक्ने क्षमताको कमी हुन्छ। यस्ता जनशक्तिलाई साधारण तालिम दिएर दक्ष बनाउन सकिन्छ। नेपाल जस्तो विकास उन्मुख देशमा अर्धदक्ष जनशक्ति दक्ष जनशक्तिको भन्दा धेरै तथा अदक्ष जनशक्तिभन्दा कम मात्रामा पाइन्छ। अदक्ष जनशक्ति, जनशक्ति दक्ष, अर्धदक्ष, अदक्ष। यदि जनशक्तिमा काम गर्दा चाहिने ज्ञान र सिप दुवै छैन तर सिक्न सक्ने क्षमता छ भने त्यो अदक्ष जनशक्ति हो। धेरैजसो विकासोन्मुख देशमा अदक्ष जनशक्ति धेरै मात्रामा पाइन्छ। जनसङ्ख्या ठुलो हुँदैमा त्यहाँ धेरै दक्ष जनशक्ति हुन्छन् भन्ने हुँदैन। देश विकासको लागि दक्ष जनशक्तिको तयार पार्नुपर्छ। यहाँ भन्न खोजेको कुरो तपाईहरूले बुझ्नुभयो होला। देश विकासको लागि दक्ष जनशक्ति तयार पार्नुपर्छ। दक्ष जनशक्ति आफै जन्मिँदैनन्, आफै बन्दैनन्। त्यो राज्यले विशेष प्रकारको नीति अवलम्बन गरेर उनीहरूलाई दक्ष बनाउन सक्नुपर्छ। जस्तै अब पाइलट, डाक्टर, इन्जिनियर, शिक्षक बन्नको लागि साधारण व्यक्तिलाई बनाउँछु बन्छु भन्दैमा बन्न ऊ सक्दैन, किनकि शिक्षा अहिले यति महँगो भइसकेको छ। त्यो शिक्षामा आमूल परिवर्तन गर्नुपर्छ। जस्तै कुनै एउटा के अरे गरिब घरको विद्यार्थी के अरे दक्ष छ, पढ्नमा राम्रो छ, ऊ एकदम मेहनती छ, तर उसँग पैसा छैन लगानीको लागि भने उसले भोलि ऊ डाक्टर बन्न सक्दैन, ऊ शिक्षक बन्न सक्दैन, ऊ पाइलट बन्न सक्दैन, किनकि उसलाई उच्च शिक्षाको लागि उसको आर्थिक हैसियतले उसलाई साथ दिँदैन। तसर्थ शिक्षा एकै खालको हुनुपर्छ, शिक्षामा सबैको पहुँच पुग्नुपर्छ भन्ने नीति जब सरकारले लिन्छ अनि मात्रै देशमा दक्ष जनशक्ति र अर्धदक्ष जनशक्तिको उत्पादन हुन थाल्छ। दक्ष जनशक्ति तयार पार्न विभिन्न क्रियाकलाप जस्तै प्रयोगात्मक शिक्षा, तालिमको आवश्यकता पर्छ। दक्ष जनशक्तिले देशमा भएको स्रोतको परिचालन उचित ढङ्गले गर्न सक्छ। कृषिमा आधुनिकीकरण गर्न, औद्योगिक विकास गर्न, भौतिक पुँजीको उपयोग गर्न, पूर्वाधारको विकास आदि कार्य गर्नलाई दक्ष जनशक्तिको आवश्यकता पर्दछ। यदि देशले दक्ष जनशक्तिको उचित परिचालन गर्न सकेमा दक्ष जनशक्ति देश विकासको लागि वरदान साबित हुन सक्छन्। हामीले यो चित्रमा देख्यौँ, यो विकास उन्मुख राष्ट्र हाम्रो जस्तो मुलुकमा यो शैलीमा जनशक्तिहरू रहेका हुन्छन्। यो शैलीमा भन्नाले यसलाई प्यारामिड शैली भनेर भनिन्छ। यो प्यारामिड शैलीमा रहन्छ भने विकसित राष्ट्रहरूमा उल्टो प्यारामिड शैलीमा रहेको हुन्छ। यहाँ चित्रमा देखाए अनुसार तपाईँले देख्नुभएको होला, दक्ष जनशक्तिको आकार सबैभन्दा सानो छ। अर्धदक्ष यो दुवैभन्दा नकम, यो ठिकै मझौला खालको छ भने अदक्ष जनशक्तिको सङ्ख्या सबैभन्दा ठुलो छ। यो विकासोन्मुख राष्ट्र हाम्रो जस्तो के गरे मुलुकमा भएका यस्ता जनशक्तिको हरू पाइन्छन् भने विकसित मुलुक जस्तै अमेरिका, चीन, जापान, अस्ट्रेलिया, इङ्ल्यान्ड, युरोपका अधिकांश देशहरू जुन विकसित राष्ट्रहरू छन् त्यो राष्ट्रमा यस्तो शैलीमा देखिन्छ। जस्तै यसमा सुल्टो पिरामिड छ भने यसमा उल्टो पिरामिड छ। यो पिरामिडमा दक्ष जनशक्तिको सङ्ख्या सबैभन्दा ठुलो देखिन्छ। यो एरियामा हेर्नुहोस् तपाईँ भने यसमा यो मझौला खालको, यसमा पनि मझौला खालको छ र लास्टमा जुन अदक्ष जनशक्ति छन्, अनस्किल्ड मेन पावर छन्, उनीहरूको सङ्ख्या न्यून छ। यसरी नै हामी के भन्न सक्छौँ भने विकसित राष्ट्र र विकासोन्मुख राष्ट्रमा जनशक्तिको यस्तो उल्टो सम्बन्ध हुन्छ। जुन के गरे राष्ट्रहरू कम विकसित छन् त्यहाँ दक्ष जनशक्तिको सङ्ख्या न्यून हुन्छ भने अदक्ष जनशक्तिको सङ्ख्या अधिक हुन्छ भने ठिक विपरीत विकसित मुलुकमा दक्ष जनशक्तिको सङ्ख्या अत्याधिक हुन्छ भने अदक्ष जनशक्तिको सङ्ख्या न्यून हुन्छ भन्ने कुराहरू यस प्यारामिडले हामीलाई बुझाउँछ। हस्त भाइ बहिनीहरू, आजलाई यहीँ बिट मार्दै आजको क्लासबाट म बिदा हुन चाहन्छु। फेरि अर्को भिडियोमा भेटौँला। हस्, गुड बाई, दयान्त।